पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोरा प्रताप सिंह शाह राजा भए। तर 2 वर्ष 9 महिना शासन गरेपछि उनको मृत्यु भएर उनका छोरा रणबहादुर शाह 3 वर्षको उमेरमा राजा भए। यसपछि नेपालमा अस्थिर राजनीति सुरु भयो र उदय हुन्छ जङ्गबहादुर राणाको अर्थात् राणा शासनको। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। नेपालको राजनीतिक घटनाक्रमहरू हेर्दा बेला बखतमा विभिन्न चर्चा परिचर्चा हुने गरेको छ। वर्तमान राजनीतिको जग भन्नु नै विगतका विभिन्न कालखण्डमा भएका राजनीतिक घटनाक्रमहरू हुन्। इतिहासको केही गल्तीहरूमा वर्तमान पिँढीहरूले राम्रो पाठ सिक्छन्। इतिहासका केही पानाहरूलाई पल्टाएर हेर्दा विगतका केही राजनीतिक घटनाक्रममा आज हामी विश्लेषण गर्दैछौँ। नेपालमा 104 वर्षसम्म जग बनाएर बसेको राणा शासनको उदय र पतनका कारणहरूको चर्चा गर्दा तिनलाई विभिन्न चरणमा देखाउन सकिन्छ। हत्याको श्रृङ्खला। मातबर सिंह थापाको हत्यापछि फतेजङ चौतारिया प्रधानमन्त्री भए तापनि दरबारमा रानी राजलक्ष्मीका प्रिय पात्र गगन सिंह प्रभावशाली थिए। विक्रम सम्वत 1903 भदौ 31 गते राति गगन सिंहको पनि अचानक हत्या भएपछि त्यसै रात उनको हत्यारा पत्ता लगाउने न्युमा कोतमा भेला भएका अधिकांश भारदारहरूको पनि हत्या भयो। यसलाई कोत पर्व भनिन्छ। तीन पर्वहरूमध्ये सर्वप्रथम कोत पर्व भयो। यसबाट जङ्गबहादुर नेपालका प्रधानमन्त्री र प्रधान सेनापति भए। यसपछि विक्रम सम्वत 1903 कार्तिक 17 गते भण्डारखाट पर्व भयो। यस पर्वबाट जङ्गबहादुरले राजा राजेन्द्र रानी राजलक्ष्मीलाई देश निकाला गरे। यसपछि भएको औलो पर्वबाट जङ्गबहादुरले राजा राजेन्द्रलाई राजगद्दी विरुद्ध क्रियाकलाप गरेको दोष लगाई नजरबन्द गरेर सुरेन्द्रलाई राजा घोषित गरे। आफू सर्वशक्तिमान भई नेपालको शासन चलाए। राजपरिवारसँग वैवाहिक सम्बन्ध। जङ्गबहादुर आफूले पनि फतेजङ शाहकी बहिनीसँग विवाह गरे। राजा सुरेन्द्रको विवाह आफ्नो भाइ कृष्णबहादुरको छोरीसँग गराए। आफ्नो दुई छोरा जगतजङ र जितजङको विवाह राजा सुरेन्द्रकी छोरीसँग गराए। पछि गएर उनका दुई छोरीको विवाह पनि युवराज त्रिलोकीसँग भयो। यस्तो वैवाहिक सम्बन्धले गर्दा उनको सामाजिक प्रतिष्ठा बढ्नुका साथै अझ शक्तिशाली भए। विक्रम सम्वत 1913 साउन 24 को लाल मोहर। विक्रम सम्वत 1856मा राजा सुरेन्द्रले जङ्गबहादुरलाई कास्की लमजुङको श्री 3 महाराजको पदवी दिएपछि जङ्गबहादुरको शक्ति सर्वोच्च स्थानमा पुगेर राणाहरूको शासनको जग बसियो। उनले हत्या, षड्यन्त्र र रक्तपातले क्षीण बनाएको नेपाललाई शक्ति र स्थायित्व प्रदान गरी एकतान्त्रिक शासनको सुरुवात गरे। पारिवारिक सङ्घर्ष। जङ्गबहादुरकै समयमा पनि उनलाई सत्ताच्युत गर्ने धेरै प्रयासहरू भए तर सफल हुन सकेनन्। उनको मृत्युपछि भएको 1938 साल र 1942 सालका पर्वहरूमा उनका भाइका छोराहरूले जङ्गबहादुरका सन्तानहरूलाई सबैलाई खत्तम गरी प्रधानमन्त्रीको नयाँ रोलक्रम तयार गरे, जसमा धीर शमशेरका छोराहरू शक्तिशाली भए। सी क्लासका राणाहरूको निष्कासन। चन्द्र शमशेरले राणा परिवारमा ए, बी र सी को वर्गीकरण गरी राणा परिवारमा वैमनस्यको अर्को बीज रोपे। जुद्ध शमशेरले सी क्लासका राणाहरूलाई प्रधानमन्त्रीको रोलक्रमबाट हटाई देश निकाला गरे, जसले गर्दा सी क्लासका निष्कासित राणाहरू राणा शासन विरोधी भए। राणा विरोधी आन्दोलन। जङ्गबहादुरको समयमा राणाहरूको एकतान्त्रिक निरङ्कुश शासनको विरोध नै सुरु भएको थियो। प्रथम विश्वयुद्धपछि असङ्गठित रूपमा विद्रोहका आवाजहरू उठेको थियो, तर चन्द्र शमशेरले दबाए। मकै पर्व, आर्य समाज आदिका रूपमा देखिएका विद्रोही आवाज चन्द्र शमशेरले नै दबाएका थिए। विक्रम सम्वत 1987 पछि चर्खा प्रचार अभियान, प्रचण्ड गोर्खा, महावीर स्कुल, पुस्तकालय पर्व, प्रजा परिषद, जयन्तु संस्कृतम आदि सङ्गठित आन्दोलनको क्रम सुरु भयो। राजा त्रिभुवनको गद्दी त्याग र सशस्त्र सङ्घर्ष। विक्रम सम्वत 2007 कार्तिकमा राजा त्रिभुवनले नारायणहिटी राजदरबार त्याग गरी भारतमा शरण लिन गएपछि राणा विरोधी आन्दोलन चरम सीमामा पुग्यो। राजा त्रिभुवनको राणा विरोधी मनोवृत्ति नेपालमा लामो समयदेखि खुल्ला रहस्य रहेको थियो। 21 कार्तिक 2007मा राजा त्रिभुवनले राणाको विरुद्ध भारतीय दूतावासमा शरण लिए। उनीसँग उनका छोरा महेन्द्र र जेठो नाति वीरेन्द्र लगायत अरूहरू पनि थिए। राजा त्रिभुवन कार्तिक 23 गते सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्रलाई गद्दी आरोहण गराए। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र अन्य उच्च अधिकारीहरूले राजा त्रिभुवनलाई औपचारिक रूपमा स्वागत गरे। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनबीच 12 फेब्रुअरी 1951मा त्रिपक्षीय दिल्ली सम्झौता भयो। दिल्लीमा सम्झौता गरेपछि राजा त्रिभुवन भारत प्रवासबाट नेपाल फर्कँदा भारत सरकारले राजाको प्राइभेट सेक्रेटरी बनाई गोविन्द नारायण अर्थात् भारत सरकारका पूर्व प्रमुख सचिवलाई पनि सँगै पठाएको थियो। त्यसपश्चात राजा त्रिभुवन फागुन 4मा नेपाल फर्केर फागुन 7मा प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यसरी 104 वर्षे राणा शासनको अन्त भएर प्रजातन्त्र प्राप्त भयो। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।